सम्माननीय सभामुख महोदय, यस सम्मानित प्रतिनिधि सभामा नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले मुलुकको आर्थिक स्थितिबारे जानकारी गराउने अवसर पाएकोमा गौरवको महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको पूर्ण कार्यान्वयनको क्रममा संघ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भई तिनै तहमा सरकार गठनसँगै विकास र सुशासनको कार्य आरम्भ भइसकेको छ। तिनै तहको निर्वाचनबाट मुलुकमा राजनीतिक स्थिरता र आर्थिक समृद्धिको जनचाहना प्रतिबिम्बित र अनुमोदित भएको छ। वर्तमान सरकार गठनसँगै राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको चरणमा नेपाल प्रवेश गरेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य लिएको यो सरकार गठन हुँदा मुलुकको आर्थिक स्थिति कस्तो रहेको थियो भन्ने सम्मानित सदनलाई जानकारी गराउनु मैले आफ्नो कर्तव्य ठानेको छु। अर्थतन्त्रको वर्तमान स्थितिको बारेमा सूचित हुने संसदको अधिकार पनि हो। वर्तमान अवस्थाको सही विश्लेषणबाट मात्र अगाडिको मार्ग तय गर्न सकिन्छ। यसै उद्देश्यले यस सम्मानित प्रतिनिधि सभामा विद्यमान अर्थतन्त्रबारे छोटकरीमा केही उल्लेख गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो सरकार गठन हुँदाको अवस्थामा नेपालको अर्थतन्त्र निकै चुनौतीपूर्ण रहेको छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक छैनन्। सहज व्यावसायिक वातावरणको अभावमा आर्थिक क्रियाकलापहरू विस्तार हुन सकेका छैनन्। स्रोतको अनिश्चितता बीच तयार पारिएको बजेट कार्यान्वयन गर्ने र गैर बजेटरी खर्च नियन्त्रण गर्ने कार्य चुनौतीपूर्ण बनेको छ। आयातमा आधारित राजस्व र विप्रेषणमा आधारित उपभोगको चक्रमा अर्थतन्त्र रुमलिएको छ। अनौपचारिक अर्थतन्त्र मौलाएको कारणले राजस्वको दायरा संकुचित भएको छ। प्रतिबद्धता प्राप्त भएको वैदेशिक सहायता पूर्ण उपलब्ध भएको छैन र उपलब्ध सहायताको परिचालन पनि प्रभावकारी छैन। विप्रेषण आप्रवाहमा कमी आउन थालेको छ। बाह्य क्षेत्रको धान्नै नसकिने असन्तुलनले विदेशी मुद्रा सञ्चितमा चाप पर्न थालेको छ। वित्तीय क्षेत्रको पुँजी परिचालन आर्थिक वृद्धिसँग प्रत्यक्ष जोडिन सकेको छैन। औद्योगिक तथा पूर्वाधार विस्तारमा निजी लगानी उत्साहप्रद ढंगले अघि बढ्न सकेको छैन। विभिन्न समयमा गरिएका लगानी सम्मेलन तथा पूर्वाधार सम्मेलनमा घोषणा गरिएका लगानी यथार्थमा परिणत हुन सकेका छैनन्। आन्तरिक पुँजी बजार सबल र भरोसायोग्य भइसकेको छैन। औद्योगिक पुँजी मूलत वित्तीय र व्यापारिक लगानीतर्फ उन्मुख भएको छ। पुँजी निर्माणका क्रियाकलापहरू सुस्त छन्। निजी तथा सरकारी दुवै क्षेत्रमा पुँजी निर्माणले अपेक्षित गति लिन सकेको छैन। विकास आयोजनाको कार्यान्वयनको गति निकै धीमा छ। अपवाद बाहेक सबै यसो पूर्वाधार आयोजनाहरू निर्धारित समय र लागतमा सम्पन्न हुन सकेका छैनन्। राज्यले प्रदान गर्नुपर्ने आधारभूत सेवाहरूको गुणस्तर कमजोर छ। सेवा प्रवाह सहज, सुलभ र सरल छैन। शासकीय प्रबन्ध कमजोर हुँदा राज्य संयन्त्रका अवयवहरू खुकुला भएका छन्। उत्पादनमुखी भन्दा वितरणमुखी कार्यक्रम तर्जुमा र कार्यान्वयनमा होडबाजी देखिएको छ। बजेट अनुशासन उल्लङ्घन भएको कारण सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा छ। स्थापित प्रणाली र मान्यता विपरीत कतिपय कर छुट दिएको छ। बिना योजना, बिना आधार र बिना स्रोत आयोजना कार्यान्वयनको नाममा स्रोतको सुनिश्चितता दिएको छ। मुलुक संघीयतामा गइसकेपछि एकातिर स्वाभाविक रूपमा प्रशासनिक खर्चमा वृद्धि हुँदैछ भने अर्कोतिर सबै तहमा विकासका लागि थप साधन स्रोत चाहिने अवस्था छ। द्रुत विकासको जनचाहना र कमजोर अर्थप्रणालीबीच हाम्रा भावी नीतिहरू तर्जुमा र कार्यान्वयन गर्नुपर्ने अवस्था छ। यसका लागि तिनै तहका सरकारलाई आवश्यक साधन परिचालन गर्ने र विकास कार्यक्रम कार्यान्वयन गर्ने क्षमता बढाउनु पर्ने चुनौती हाम्रो सामु छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय परिदृश्यमा नेपालको लगानीको वातावरण त्यति उत्साहजनक रहन सकेको छैन। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको प्रयासले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि, वित्तीय प्रणालीको स्थायित्व, अन्तर्राष्ट्रिय व्यापार विस्तार र लगानीको वातावरणलाई प्रभावित गर्छ। त्यसैले यस क्षेत्रमा सावधानीपूर्वक कार्य गर्न आवश्यक देखिएको छ। नेपालले अति कम विकसित राष्ट्रहरूको सूचीबाट सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य लिएको छ। यसका लागि प्रति व्यक्ति कुल राष्ट्रिय आय अमेरिकी डलर 1242, मानव सम्पत्ति सूचक 66 र आर्थिक जोखिम सूचक 32 हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ। यी सूचकहरूमध्ये प्रति व्यक्ति राष्ट्रिय आय बाहेक अन्य दुई सूचकको मापदण्ड 3 वर्ष अगाडि नै पूरा भएको भए पनि आय वृद्धि नभई हुने स्तरोन्नति सधैँ जोखिमयुक्त हुने हुँदा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गराउने प्रावधानहरूको मूल्याङ्कन 3 वर्ष पछाडिलाई सारिएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा नेपालले सन् 2030 सम्म दिगो विकासका 17 लक्ष्य र सो अन्तर्गतका 169वटा गन्तव्यहरू हासिल गर्ने प्रतिबद्धता जनाएको छ। उक्त लक्ष्य हासिल गर्न चाहिने लगानीको आवश्यकता पूरा गर्न सार्वजनिक, निजी र सहकारी गरी तिनै क्षेत्रमा आवश्यक साधनको कमी हुने स्थिति देखिएको छ।
सम्माननीय सभामुख महोदय, नेपालको अर्थतन्त्रमा दीर्घकालीन संरचनात्मक समस्या र कमजोरी विद्यमान छन्। आन्तरिक आयको 90% भन्दा बढी अंश उपभोगमा नै खर्च हुन गई बचत न्यून हुने गरेको छ। आर्थिक, सामाजिक र भौतिक पूर्वाधारका सबैजसो उत्पादनका साधन आयात हुने भएकोले उत्पादन लागत र व्यापार घाटा बढ्दै गएको छ। आयातका लागि वित्तीय प्रबन्ध गर्ने माध्यम विप्रेषण आप्रवाह भएको छ। अर्थतन्त्रको संरचनात्मक परिवर्तन नगरी दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न र व्यापार घाटा नियन्त्रण गर्न कठिन छ। सरकारको कुल खर्च बढेको तुलनामा पुँजीगत खर्चको आकार सानो छ। अल्पविकसित मुलुकमा सामाजिक र आर्थिक पूर्वाधार क्षेत्रमा सार्वजनिक खर्च बढ्नुपर्नेमा चालु खर्च बढ्दै गएको छ। विगत 5 वर्षमा कुल बजेटको 64% भन्दा बढी चालु र 21% मात्र पुँजीगत बजेट रहने गरेकोमा चालुतर्फ सम्पूर्ण जसो खर्च हुने तर पुँजीगत खर्च बजेटको औसत 72% सम्म मात्र खर्च हुने प्रवृत्ति देखिएको छ। राजस्वले चालु खर्च धान्न सक्ने स्थिति छैन। चालु आर्थिक वर्षको कुल विनियोजनमा चालु खर्चहरू 804 अर्ब रहेको छ, जुन चालु वर्षको प्रक्षेपित राजस्वको अनुपातमा 110% हो। सम्माननीय सभामुख महोदय, नेपालको आर्थिक वृद्धि दर कम त छँदैछ, भएको वृद्धिको पनि न्यायिक वितरण भएको छैन। दशक लामो सशस्त्र संघर्ष, लामो समयको राजनीतिक संक्रमण र नीतिगत अन्यलताका कारण आर्थिक दृष्टिले नेपालको विगत 2 दशक लगभग खेर गयो। यसै कमजोर रहेको आर्थिक वृद्धि दर भूकम्प र संविधान जारी भएपछि दक्षिण सीमा नाकामा भएको नाकाबन्दीको कारण शून्यकै हाराहारीमा पुग्यो। अघिल्लो आर्थिक वर्षमा यसमा केही सुधार भए पनि त्यो वृद्धि दर कायम राख्दै उच्च आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। मूलत रोजगारीमूलक क्षेत्रमा आर्थिक वृद्धि कम हुँदा आयको वितरण समन्वयित हुन सकेको छैन। बहुसंख्यक परिवारहरू आश्रित रहेको कृषि क्षेत्रको आय वृद्धि अरू क्षेत्रभन्दा न्यून हुँदा आयको वितरण पनि स्वतः असमान हुँदै गएको छ। उत्पादनमूलक क्षेत्रको संकुचनसँगै रोजगारीका अवसरहरू कुण्ठित हुँदै गएका छन्। सार्वजनिक खर्च र लगानीबाट रोजगारी सृजनाका कामहरू खासै हुन सकेका छैनन्। आम रोजगारी सिर्जना गरी आय वृद्धि गर्न सकिने ठूला पूर्वाधार आयोजनामा लगानी हुन नसकेको, सरकारी लगानी ससाना कार्यक्रममा छरी रोजगारी र उत्पादन वृद्धिको लागि सहयोगी नभएको, निजी क्षेत्र मार्फत औद्योगिक लगानी विस्तार गर्न नसकिएको र उद्यमशीलता प्रवर्धन गर्न नसकिएको एवं श्रम बजारमा सिर्जना हुने काम र उपलब्ध श्रम शक्ति बीचको सामञ्जस्य नभएको कारणले गर्दा रोजगारी र आय दुवै संकुचित भएका हुन्। कुल गार्हस्थ उत्पादनको 1/3 अंश ओगट्ने कृषि क्षेत्रमा अझै पनि 2/3 श्रम शक्ति कार्यरत छ। कृषिको उत्पादकत्व कमजोर भएको कारणले प्रतिफलप्रति आश्वस्त हुन नसकी कृषि क्षेत्रबाट पलायन हुने नागरिकको संख्या बढ्दो छ। यसमा पनि वर्षेनी ठूलो संख्यामा रोजगारीको लागि युवाहरू विदेशिने क्रम बढेकोले परम्परागत कृषिमा श्रमिकको अभाव देखिएको छ। यसको फलस्वरूप कृषि उत्पादनमा अपेक्षित वृद्धि हुन नसकी कुनै बेला प्रशस्त खाद्यान्न निर्यात गर्ने हामी हाल वार्षिक रु 1 खर्बभन्दा बढीको खाद्यान्न आयात गर्ने अवस्थामा पुगेका छौं। उद्योग क्षेत्र प्रतिस्पर्धी बन्न सकेको छैन। राजनीतिक संक्रमण र सोको उपजको रूपमा रहेको बन्द हडतालका कारण उद्योग क्षेत्र लामो समयसम्म गहन समस्यामा त थियो नै। विद्युत आपूर्ति असहज हुन थालेपछि उद्योगहरू लगभग बन्द अवस्थामा पुगेका थिए। पछिल्लो समयमा विद्युत आपूर्तिमा भएको सहजताले केही राहत भए पनि कारोबार लागत बढ्नु, संस्थागत लगानीभन्दा व्यक्तिगत लगानीका उद्योगहरूको बाहुल्य रहनु, औद्योगिक उत्पादनको बजार विकास नहुनु र आयातित कच्चा पदार्थमा भर पर्नुपर्ने जस्ता कारणले उत्पादन लागत बढ्न गई उद्योगहरूको प्रतिस्पर्धी क्षमता पनि बढ्न सकेको छैन। सरकारी लगानीमा स्थापना भएका अधिकांश उद्योगहरू या त बन्द छन् या त घाटामा छन्। मुलुक अनौद्योगिकरणको अवस्थाबाट गुज्रन थालेको छ। नेपालको विगत एक दशकको औसत आर्थिक वृद्धि दर 4% रह्यो, जबकि छिमेकी मुलुक भारत र चीनमा यो औसत आर्थिक वृद्धि दर क्रमशः 8% र 9% रहेको थियो। विगत 10 वर्षमा मुद्रास्फीति दर नै औसत 9% रह्यो। आगामी 5 वर्षमै चरम गरिबीलाई शून्यमा झार्ने सरकारको अठोटमा यो अवस्था निकै चुनौतीपूर्ण रहेको छ। नेपालको श्रम बजार बेरोजगारी र सिपयुक्त जनशक्तिको अभावको विरोधाभासपूर्ण अवस्थामा छ। श्रम बजारमा वार्षिक रूपमा थपिने करिब 5 लाख श्रम शक्तिलाई कामको अवसर सिर्जना गर्नु र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई क्रमशः स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने चुनौती यो सरकार सामु छ। कमजोर पूर्वाधारको कारणले आर्थिक क्रियाकलापहरू संकुचित छन्। भौतिक भौतिक पूर्वाधारको विस्तारको अवस्था कमजोर छ। निर्मित भौतिक पूर्वाधार गुणस्तरीय छैनन्। निर्माण भएका संरचनाको मर्मत सम्भार नियमित र व्यवस्थित छैन। भौतिक पूर्वाधारको अभावमा सामाजिक विकासमा भएको लगानीको अपेक्षित प्रतिफल लिन सकिएको छैन। भौतिक पूर्वाधार विकासमा सरकारसँगै निजी क्षेत्रको क्षमता पनि कमजोर देखिएको छ। निर्माण व्यवसायमा निजी क्षेत्रकै क्षमता पनि सीमित रहेको देखिन्छ। ठेक्कापट्टा र सुनिश्चितता भएका बहुवर्षीय आयोजनाहरू तथा राष्ट्रिय गौरवका आयोजनाहरूको पनि ठेक्कापट्टाको समय सीमा अनुसार काम सम्पन्न हुन सकेको छैन। विकास निर्माणमा मलाउँदै गएको दण्डहीनता र अनियमितताले सम्पूर्ण शासकीय प्रणालीलाई नै चुनौती दिइरहेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा वित्तीय सेवाको पहुँच न्यून छ। ग्रामीण तथा पिछडिएको क्षेत्रमा वित्तीय सेवा अपेक्षित रूपमा पुग्न सकेको छैन। कुल 753 स्थानीय तहमध्ये 379 तहहरूमा अझै वाणिज्य ब्याङ्कका शाखाहरू पुग्न सकेका छैनन्। वित्तीय सेवाको ठूलो अंश सहकारी संस्थाहरू मार्फत पूरा हुँदै गए पनि यी संस्थाहरूको प्रभावकारी नियमन र सुपरिवेक्षण तथा संस्थागत सुशासन कायम गराउने चुनौती बढ्दैछ। बीमाको दायरामा 10% परिवारहरू पनि आउन सकेका छैनन्। अनौपचारिक वित्तीय सेवाको दायरा अझै फराकिलो छ। वित्तीय सेवा प्रवाह प्रतिस्पर्धी हुन सकेको छैन। पछिल्लो समयमा तरलतामा चाप पर्दै गएकोले निक्षेपको ब्याजदर निकै उच्च भएको छ। यसले निक्षेपकर्ताहरू लाभान्वित हुने भए पनि कर्जाको उपयोग निकै महँगो हुन गई कृषि, जलविद्युत, उद्योग, पर्यटन जस्ता अर्थतन्त्रका कतिपय अत्यावश्यक क्षेत्रमा लगानी नै सम्भाव्य नहुने जोखिम देखिन थालेको छ। लघु वित्त संस्थाहरूको कारोबार बढ्दो क्रममा छ, तर संस्थागत स्थायित्वमा प्रश्न उठ्न थालेको छ। नेपालको पुँजी बजार सतही रहनुको साथै यसको दायरा संकुचित छ। अर्थतन्त्रमा साधन परिचालन गर्न पुँजी बजार सशक्त माध्यम भए पनि यस्तो बजार हाल धितोपत्रमा मात्र सीमित रहेको छ। पुँजी बजार मार्फत ठूलो परिमाणको स्वलगानी परिचालन गर्न संस्थागत र नीतिगत सुधारको आवश्यकता देखिएको छ। संस्थागत लगानीकर्ताको न्यूनता र वित्त बजारमा तरलताको अभावसँगै बढ्दो ब्याजदर र सेयर निष्कासन तथा आपूर्तिमा भएको वृद्धिले अहिले सेयर मूल्य प्रभावित भएको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक व्यापारको स्थिति भयावह छ। आर्थिक वर्ष 2073-74 मा व्यापार घाटा रु 9 खर्ब 17 अर्ब, जुन कुल गार्हस्थ्य उत्पादनको 34% भन्दा बढी हुन्छ, त्यति पुगेको थियो भने चालु आर्थिक वर्षको पहिलो 7 महिनासम्ममा नै यस्तो घाटा 6 खर्ब 14 अर्ब पुगिसकेको छ। वस्तु निर्यातले मुलुकको आयातको 7% मात्र धान्न सकेको अवस्था छ। निर्यातको आधार पनि संकुचित हुँदैछ। अर्कोतिर समग्र अर्थतन्त्र नै आयातमुखी बनेको छ। नेपालले उत्पादन गर्न सक्ने आधारभूत खाद्य वस्तुहरूको आयात वृद्धि हुँदै जानु अझ चिन्ताको विषय रहेको छ। विप्रेषण आप्रवाहको वृद्धि दर सुस्त हुने स्थितिमा पुगेको छ। विगत 10 वर्षमा विप्रेषण आय वार्षिक औसत 20%ले वृद्धि भएकोमा पछिल्ला वर्षहरूमा क्रमिक रूपमा कम हुँदै अहिले रोकिने स्थितिमा पुगेको छ। खास गरी वैदेशिक रोजगारीमा जानेहरूको संख्या कम हुँदै जानुको साथै रोजगारीका प्रमुख गन्तव्य मुलुकहरूमा देखिएको राजनीतिक र आर्थिक समस्याको कारण पनि यो स्थिति आएको हुन सक्दछ। पछिल्लो समयमा चालु खाता र शोधनान्तर घाटा बढ्न थालेकोले विदेशी मुद्रा सञ्चितमा चाप पर्न थालेको छ। चालु खाता घाटामा सुधार गर्दै भुक्तानी सन्तुलन कायम गर्न र विदेशी मुद्रा सञ्चित घट्न नदिन बाह्य क्षेत्रमा धेरै संरचनात्मक सुधारहरू गर्नुपर्ने भएको छ। सम्माननीय सभामुख महोदय, सार्वजनिक खर्च व्यवस्थापनतर्फ चालु खर्चको आकार बढ्दै गएको देखिन्छ। चालु खर्चको विगत 5 वर्षको औसत आर्थिक वृद्धि दर 17% छ। आर्थिक वर्ष 2074-75 को प्रक्षेपित राजस्वसँग चालु खर्चको अनुपात झण्डै 110% छ। प्रशासनिक र सुरक्षा क्षेत्रको खर्च वृद्धि उच्च छ। स्रोत यकिन नभई बजेट विनियोजन भएका कार्यान्वयन पूर्वको तयारी बिना बजेट माग गर्ने र विनियोजन गर्ने प्रवृत्ति रहेको, बजेटभन्दा बाहिर गएर स्रोतको सुनिश्चितता दिने, स्रोत सुनिश्चितता दिएको कार्यक्रम अर्को वर्षको बजेटमा समावेश नगर्ने, विनियोजित बजेट कार्यान्वयन नगरी आर्थिक वर्षको सुरु भएको केही दिनमा नै गैर बजेटरी रकम माग गर्ने, स्वीकृत लागत अनुमानभन्दा कैयौं गुणा बढी ठेक्कापट्टा लगाउने र आर्थिक वर्षको अन्तिम चौमासिक वा अन्तिम महिनामा कार्यक्रम संशोधन गरी बजेट खर्च गर्ने प्रवृत्ति मौलाएको छ। संविधान बमोजिम जेठ 15 गते बजेट प्रस्तुत भई आर्थिक वर्ष सुरु हुनु अगावै बजेट पारित भए पनि कार्यान्वयन पक्षमा सुधार आएको छैन। बजेट तयारीका समयमा यथेष्ट ध्यान दिन नसक्दा कार्यक्रम र बजेट बीच तालमेल नमिलेको कारण विनियोजित बजेट पुरै खर्च हुन सकेको छैन। चालु आर्थिक वर्षदेखि बजेट खर्च गर्ने अख्तियारी आवश्यक नपर्ने र विनियोजन विधेयक पारित भएपछि कार्यक्रम स्वीकृत गर्नु नपर्ने व्यवस्था गरिए पनि बजेट कार्यान्वयनको गति उस्तै छ।
पुँजीगत खर्च बढाउन सरोकारवाला निकायबाट ठोस कार्य भएको छैन, बरु एउटै प्रकृतिका कारणहरू दोहोर्याउने गरिएको छ। केही वर्ष यता वित्तीय अनुशासनको पक्ष अत्यन्त कमजोर भएको छ। राष्ट्र सेवक कर्मचारीहरूको निवृत्ति भरण लगायतको अवकाश सुविधा सम्बन्धी खर्चमा निरन्तर वृद्धि भइरहेको छ। योगदानमा आधारित निवृत्ति भरणको लागि कुनै कोष अन्य व्यवस्था अहिलेसम्म गरिएको छैन। निजामती सेवामा नियमित बाहेकका कार्यहरूका लागि व्यवस्था गरिएको सेवा करार नीतिको व्यापक उल्लङ्घन भएको छ। विभिन्न निकायहरूमा कार्य सम्पादन सूचकका आधारमा प्रदान गरिँदै आएको प्रोत्साहन भत्ताको प्रत्यक्ष प्रभाव कार्य सम्पादनमा पर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, आर्थिक गतिविधिहरू अपेक्षित रूपमा विस्तार हुन नसकेको र सबै आर्थिक क्रियाकलापहरू औपचारिक प्रणालीमा ल्याउन नसकेको कारण करको दायरा र आधार साँघुरो रहेको छ। राजस्व प्रणाली प्रगतिशील र नतिजामुखी छैन। राजस्व प्रशासनको क्रियाशीलता कमजोर छ। आन्तरिक उपभोग र आयातमा भएको वृद्धि राजस्वमा प्रतिबिम्बित हुन सकेको छैन। करयोग्य कारोबार गर्ने सबै व्यक्ति तथा संस्थाहरूलाई करदाता सबै संस्थाहरू तथा करदातालाई करको दायरामा ल्याउन सकिएको छैन। मूल्य अभिवृद्धि करको कार्यान्वयन पक्ष प्रभावकारी देखिएको छैन। स्वयं कर निर्धारणमा आधारित मूल्य अभिवृद्धि कर प्रणालीमा करदाताले यथार्थ कारोबारको घोषणा गरेको स्थिति छैन। कर प्रशासनमा कार्यरत जनशक्तिको दक्षता, व्यावसायिकता र सदाचारितामा अपेक्षित सुधार आउन सकेको छैन। करको दायरा बढाउन संस्थागत सुधारमा अझै धेरै ध्यान पुग्न सकेको छैन। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण गर्न गठन भएका निकायहरूको कार्य सम्पादन प्रभावकारी देखिँदैन। पुनरावेदन सुन्ने निकायहरूमा विचाराधीन राजस्व सम्बन्धी मुद्दाहरूको निर्णयमा ढिलाइ हुने गरेको छ। एकातिर पुनरावेदन सुन्ने निकायहरूबाट लामो समयमा निर्णय नहुने र अर्कोतिर पुनरावेदन सम्बन्धी मौजुदा कानूनी व्यवस्थाभन्दा पर गएर कानूनी उपचार खोज्ने प्रवृत्तिले राजस्व संकलन नराम्रो गरी प्रभावित भएको छ। वैदेशिक सहायता परिचालनको क्षेत्रमा पनि विसंगतिहरू बढ्दै गएको देखिन्छ। सहायता लिने परियोजनाको गहन विश्लेषण हुने गरेको छैन। यसका लागि सरकारको तर्फबाट गर्नुपर्ने तयारी कमजोर देखिन्छ। वैदेशिक सहायताको उपयोग प्रभावकारी देखिएको छैन। गत 5 वर्षमा प्रतिबद्धता गरिएको रकमको करिब 51.5% मात्र खर्च हुन सकेको छ। वैदेशिक सहायताबाट सञ्चालनमा रहेका अधिकांश आयोजना समयमा सम्पन्न हुन सकेका छैनन्। वैदेशिक सहायताको ठूलो हिस्सा बजेट प्रणालीमा नै आउने गरेको छैन। दात्री निकायहरूबाट लिनुपर्ने स्रोत भर्ना समयमै नआउँदा नेपाल सरकारको स्रोतमा थप चाप पर्न थालेको छ। नेपालको सार्वजनिक ऋणको भार तुलनात्मक रूपमा न्यून रहेको छ। आर्थिक वर्ष 2073-74 को अन्त्यसम्ममा तिर्न बाँकी सार्वजनिक ऋणहरू 6 खर्ब 98 अर्ब, जुन कुल गार्हस्थ उत्पादनको करिब 27% हुन आउँछ, त्यतिमै सीमित रहेको छ। तथापि सार्वजनिक ऋणको भार कम हुनु आर्थिक स्थायित्वको दृष्टिकोणबाट उपयुक्त नै देखिए पनि यस्तो साधनको परिचालन हुन नसक्दा आर्थिक वृद्धि र विकास प्रभावित भएको स्थिति छ। सम्माननीय सभामुख महोदय, भूकम्प पछिको पुनर्निर्माणको गति सुस्त छ। भूकम्पको क्षति भएको 3 वर्ष बित्दा पनि करिब 15% मात्र व्यक्तिगत आवास पुनर्निर्माण सम्पन्न भएको छ। भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक पूर्वाधार, सम्पदा, शैक्षिक संस्था तथा स्वास्थ्य केन्द्रहरूको पुनर्निर्माणमा 50% भन्दा कम मात्र प्रगति भएको छ। पुनर्निर्माणको लागि घोषणा गरिएको वैदेशिक सहायता पूर्ण परिचालन भएको छैन। सम्झौतामध्ये करिब 16% मात्र खर्च अथवा प्राप्ति भएको छ। पुनर्निर्माणको लागि थप स्रोतको खोजी गर्नुपर्ने अवस्था आएको छ। निजी आवास पुनर्निर्माणको अनुदानमा मात्र रु 1 खर्ब थप स्रोत परिचालन गर्नुपर्ने आवश्यकता देखिएको छ। सार्वजनिक संस्थानहरू प्रष्ट नीति र मापदण्ड बिना सञ्चालन भइरहेका छन्। एक दुई संस्थान अलग्याएर हेर्ने हो भने अधिकांश सार्वजनिक संस्थानहरूमा सरकारले गरेको लगानीको वाञ्छित प्रतिफल प्राप्त हुन सकेको छैन। निजीकरण भएका संस्थानहरू निजीकरणको उद्देश्य अनुरूप सञ्चालन हुन नसक्नुका साथै यसबाट सेवा उत्पादन र रोजगारी समेत अभिवृद्धि हुन सकेको देखिएन। केही संस्थानहरूमा रणनैतिक साझेदार भित्राई व्यवस्थापकीय क्षमता र दक्षता र पुँजी वृद्धि गर्ने विगतको निर्णय कार्यान्वयन भएको छैन। सार्वजनिक संस्थानहरूमा कोषमा व्यवस्था नभएको दायित्व प्रमुख समस्याको रूपमा रहेको छ। घाटामा सञ्चालनमा रहेका र बन्द भएका केही संस्थानहरूमा कर्मचारीको तलब भत्ता, सञ्चालन खर्च, अवकाश सुविधा जस्ता कुराहरूको भुक्तानी दिन र बैंकको ऋण चुक्ता गर्न सरकारले ऋण लगानी गरिरहेको छ। सम्माननीय सभामुख महोदय, लामो समयदेखिको राजनीतिक अस्थिरता र त्यसैको उपजको रूपमा रहने गरेको अस्थिर सरकारको श्रृङ्खला समाप्त भई मुलुकमा ताजा जनादेश सहितको 3/4 माथिको बहुमतको सरकार अहिले बनेको छ। जनचाहना अनुरूप आर्थिक सामाजिक रूपान्तरणको कार्यदिशामा अघि बढ्न आवश्यकता अनुसार नयाँ नीतिको तर्जुमा गर्ने र प्रभावकारी कार्यान्वयन गर्ने अवसर यो सरकारलाई प्राप्त भएको छ। सरकारका नीति, प्राथमिकता र कार्यक्रमहरूलाई कृषक, उद्योगी, व्यापारी लगायत सबै क्षेत्रका नागरिकको सहयोग र सहभागितामा कार्यान्वयन गर्ने अवसर पनि प्राप्त भएको छ। जनताको भरोसा र अपेक्षालाई आत्मसात गर्दै अघि बढ्न सरकारलाई मौका मिलेको छ। आन्तरिक द्वन्द्व र त्यसले पार्ने कुप्रभावको भोगाईबाट सचेत जनता अब शान्ति र विकासको पक्षमा उभिएका छन्। यसको लाभ यस सरकारले लिन पाउनु पर्दछ। विगत 1.5 दशकदेखि जनप्रतिनिधिविहीन भएको स्थानीय तहमा 35,000 भन्दा बढी जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। प्रदेश तहमा 550 जनप्रतिनिधि निर्वाचित भई अधिकार सम्पन्न सरकारहरू प्रदेश र स्थानीय तहमा बनिसकेका छन्। सरकार संविधान बमोजिमका अधिकार प्रयोग गरी स्थानीय र प्रदेश सरकारहरूले स्थानीय आवश्यकता र प्राथमिकताहरू नजिकबाट पहिचान गर्न सक्ने र स्थानीय श्रम, सिप, साधन र अवसरको दक्षतापूर्वक उपयोग गर्न सक्ने भएका छन्। यसबाट आर्थिक समृद्धिको जग तलैबाट निर्माण गर्ने अवसर प्राप्त भएको छ। नेपालको जनसांख्यिक बनोटमा युवा शक्तिहरूको बाहुल्य भएकोले त्यसको लाभ लिने अवसर पनि अहिले हामीलाई प्राप्त छ। विदेशी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय विकास साझेदारहरू नेपाललाई थप सहयोग गर्न इच्छुक छन्। बढ्दो आबद्धता र अन्तर्राष्ट्रिय समुदायको नेपालप्रतिको बढ्दो सद्भावलाई मुलुकको आर्थिक रूपान्तरणमा उपयोग गर्न सक्ने अवसर अहिले हामीलाई प्राप्त छ। केही पूर्वाधारमा भएका लगानीको उपलब्धिलाई उपयोग गर्दै अघि बढ्न सक्ने अवस्था आएको, शिक्षित एवं दक्ष जनशक्तिको विकास हुँदै गएको, सूचना प्रविधिको विकासले फड्को मार्दै गएको, सरकारी एवं निजी क्षेत्रबीच समन्वय र सहकार्य बढ्दै गएको र सामुदायिक सहकारी, गैर सरकारी र गैर आवासीय नेपाली एवं विकास साझेदारहरूले समेत विकास प्रक्रियामा साझेदारी गर्न अग्रसरता देखाएकोले पर्याप्त आर्थिक आधार निर्माण भई आर्थिक समृद्धिको यात्राको लागि आवश्यक स्रोत र साधन परिचालन गर्न सकिनेमा वर्तमान सरकार विश्वस्त रहेको छ। सामान्य सभामुख महोदय, अर्थतन्त्रमा देखिएका उल्लेखित समस्याहरूलाई समाधान गर्दै सुशासन र द्रुत आर्थिक विकास मार्फत समृद्धिको यात्रा प्रारम्भ गर्न उपलब्ध सबै साधन, सम्भावना र अवसरलाई यो सरकारले उपयोग गर्नेछ। उच्च आर्थिक वृद्धिका लागि लगानी र त्यसको उत्पादकत्व वृद्धि गर्ने र यसका लागि स्वदेशी र विदेशी पुँजी परिचालनका लागि अनुकूल नीतिगत तथा व्यवस्थापकीय सुधार गर्ने कार्य यो सरकारले तत्काल सुरु गर्नेछ। नेपालको संविधानले पहिचान गरेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने सुरुवाती चरणमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको उपयुक्त समन्वय र सहकार्यका माध्यमबाट समावेशी उच्च फराकिलो आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यलाई यो सरकारले प्राथमिकता दिनेछ। बजेट तर्जुमाको समयदेखि नै वित्तीय अनुशासन र मापदण्डहरूको पूर्ण पालना गरिनेछ। साधारण खर्चलाई मितव्ययी बनाउन मितव्ययिता सम्बन्धी नीति जारी गरी कडाइको साथ पालन गरिनेछ। प्रदेश र स्थानीय तहलाई संविधान बमोजिमको राजस्व परिचालन गर्न र कार्यक्रम कार्यान्वयन गर्न सक्षम बनाउन क्षमता विकासमा सहयोग गरिनेछ। वित्तीय क्षेत्रमा सुशासन र स्थायित्व कायम गर्दै वित्तीय साधनलाई उत्पादनमुखी बनाउने र सेवाको गुणस्तर अभिवृद्धि गर्नेतर्फ जोड दिइनेछ। समग्र वित्तीय नीति मार्फत मुद्रा तथा पुँजी बजारको स्थायित्व र समावेशी विकासमा जोड दिइनेछ। सम्माननीय सभामुख महोदय, मुलुकको अर्थतन्त्रमा लामो समयदेखि विद्यमान संरचनात्मक समस्याहरूको समाधान एउटै निकाय, एउटै संस्था, एउटै तहबाट मात्र सम्भव छैन। राज्यका सबै जिम्मेवार तह, संस्था, पदाधिकारी, आम नागरिकहरूको सहकार्यबाट मात्र माथि उल्लेखित समस्या एवं चुनौतीहरूको सामना गर्न सकिन्छ। यसमा सबैको सहयोगको अपेक्षा नेपाल सरकारले गरेको छ। धन्यवाद।